हेलो नमस्ते अनि स्वागत छ मकर्नी भ्लगमा। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ यहाँ टेम्पोमा कोचिएर सबैजना। ल अगाडि सक्कु छ, यहाँ शिवान, छेमा, यता माइजू, नाइसु, मेरो छोरी अनि म।
Hello guys, welcome to my new channel. आज हामीहरू डल्फिन हेर्नु आएको। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
अन्त नि मेरो भाइले पारा ल्याउँछ बरु, मेरो भाइले यहाँ पुरै बोलिदिँदैछ, मलाई बोल्नु आउँदैन, त्यही भएर मेरो भाइले बोल्दैन। भनिदेऊ त फेरि शिवान।
Hello guys, welcome to my new channel of Makarni vlog. आज चाहिँ हामीहरू डल्फिन हेर्नु गएको। लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
बोराबाद गएको नि हामी। धन्यवाद मेरो भाइलाई। मलाई भन्दा धेरै बोल्नु आउँछ मेरो भाइलाई, मलाई चाहिँ बोल्नै आउँदैन बरु।
बोल्नु जान्दैन त्यति।
ल हामी चाहिँ जाँदैछौँ, बाङ्गे बजार आइपुग्यौँ हामी चाहिँ। बाङ्गे बजार यस्तो राम्रो तोरीबारी। बोराबाद चाहिँ हामी आइपुग्यौँ। बोराबाद टेक्ने साथ सबैलाई टोइलेटको खाँचो पऱ्यो, टोइलेट सु गर्नु जाँदैछ मान्छेहरू, पिकनिक खेलेर घुमेर खाएर गइसकेको छ। लु यी बोराबाद आइसक्यौँ हामी चाहिँ। अहिले मेरो छोरी यहाँ यी सक्कु मामाले बोकिरहनु भएको छ। यहाँ यी सान्डु पाण्डुहरू पनि आइसकेको रहेछ। यी यिनीहरूलाई पो रमाइलो छ त सान्डु पाण्डु। ए सान्डु पाण्डु, सक्कु मामाले बोकिरहनु भएको छ भान्जीलाई चाहिँ। एउटा भतिज्नीलाई चाहिँ उता शिवान मामाले बोक्नु भएको छ, एकजनालाई त आमा मिनी गोवा नेपालको। यो एकदम यहाँ चाहिँ पानी जहाज पनि रहेछ, रमाइलो छ। लु बोराबाद कोसीको नजारा चाहिँ यस्तो रहेछ अहिले। घाम सूर्य अस्त हुन आँटेको छ अब। हिँड्दैछ यहाँनिर चाहिँ, यहाँ पिकनिक खाँदै हुनुहुन्छ। सानो यही सनसेट हेर्न आएको हामी चाहिँ, खास सनसेट चाहिँ आएको जस्तो देखिरहेको छ फोनमा, फोन अलिक राम्रो नभएर होला। बोराबादको तिरैतिर हामी हिँड्दैछौँ। लु कोसीको छेउछेउ छेउछेउ हिँड्दैछौँ हामी चाहिँ अहिले। अब तल्लोपट्टि जान आँटेको छौँ, तल्लोपट्टि चाहिँ रमाइलो छ अरे, तल्लोपट्टि जाँदैछौँ अब हामी। सकु भाइ कस्तो लाग्दैछ?
एकदम रमाइलो।
रमाइलो लाग्दैछ। शिवान कस्तो लाग्यो तिमीलाई? पाना साना पुरै राखेको रहेछ अहिले चाहिँ। अब डल्फिन त लकले मात्रै देख्छ, जहिले तहिले कहाँ देख्छ, कहिले कहाँ देख्छ। कस्तो लागिरहेको छ हजुरलाई?
दामी।
दामी लागिरहेछ। बालुवामा हिँड्नु मजै आइरहेछ।
अनि बोटमा चढ्नु पनि मन लागिरहेछ।
ए मन लागेर मात्रै त कहाँ हुन्छ त, कहाँ हुन्छ। यहाँ रहेछ बोटको चाहिँ, यहाँ रहेछ झन्डै झन्डामा फोटो खिच्ने रहेछ, बोट यहाँ रहेछ। र बोराबादमा मान्छे थोरै छैन हौ। बोराबाद एकदम बोराबादमा यहाँ फोटो खिच्ने, यो नाउ चढ्नेको चाहिँ भिड रहेछ। लु हामी चाहिँ अब नाउ चढ्नु लागेको छौँ, चाहिँ यहाँ बोटमा चढ्नु लागेको छौँ। हिँड सानो हिँड, बिस्तारै हिँड। ल ल हामी चाहिँ यहाँ बोटमा चढ्नु लागेको छौँ। ल हामी चाहिँ अब नाउमा जाँदैछौँ, पानी जहाजमा होइन। सकु सकु हामी कहाँ जाँदैछौँ? सप्तकोशी घुम्नु, बोराबादमा सप्तकोशी घुम्नु। ल इन्जोय गर्दैछौँ हामी चाहिँ बोराबादमा। बोराबाद यता पछाडि माइजू चाहिँ पर हुन्छ, दाइ पर हुन्छ। मेरो छोरी चाहिँ पारी बसिरहेको छ, म चाहिँ बोटमा चढ्दैछु। मिनी गोवा। कति रमाइलो भयो। बोट चाहिँ चढ्नु नबिर्सिनु होला है बोराबाद आएर सबैजना।
खासमा हामी आउनु चाहिँ डल्फिन हेर्ने भनेर आएको।
ल हाम्रो चाहिँ घुमाइ दुई राउन्ड सक्यो होला अब चाहिँ। लु सनसेट चाहिँ हुन लाग्यो गोवामा, मिनी गोवा।
यता हेर न, यहाँ हेर न मामालाई। सानो छेमा सक्कु म शिवानी यता छ। हामी चाहिँ बोराबाद घुम्न आएको आज। बोराबादमा नाउमा मात्रै मजा आउने रहेछ हौ। लु बोराबादमा हामी घुमिसकेर अब चाहिँ घर फर्किँदैछौँ। ल उहाँ भाइकोमा चाहिँ फोटो खिच्नु है सबैले, भाइले राम्रो फोटो खिचिदिन्छ है। भाइकोबाट मैले चाहिँ फोटो खिचेको थिएँ, जस राम्रो खिचिदिँदो रहेछ भाइले। मान्छे त कति हो कति राम्रो। यस्तो माग्छ केटाकेटीले। उसलाई के के चाहिन्छ। बोराबाद त घुमियो तर खानेकुरा के के छ भनेर चाहिँ हेर्नै पाइएन। नाइसुरी पनि रोयो, अनि त्यही भएर हामी चाहिँ अब टेम्पोमा चढिसकेको छौँ गाइज।
गाई आलु चप।
आलु चप चटपटे चाहिँ खानु चाहिँ माछावाला आलु चप खानु मन, ए पकौडा खानु मन लागेको छ, तल रहेछ, जानै पाएनौँ त्यहाँ चाहिँ है शिवान।